लगाउनु होला। अनि सचेतक, समय सचेतकलाई पनि के के हिजो के भयो, समयमा भयो कि भएन त्यो गर्न लगाउनु होला। र अनि मनोरञ्जन टोलीलाई मनोरञ्जन गराउन लगाउनु होला। र साथसाथै अनि आफ्नो जिम्मेवारी पनि के कस्तो रह्यो त्यो भन्दै अनि आजको छनौट सँगसँगै छनौट गर्नु होला। हुन्छ, हस्, धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार।
नमस्कार।
आज कति हो?
नमस्कार है सबैजनालाई।
आज यो मेलमिलाप कर्ताको
नमस्कार सबैलाई।
तालिम भनौँ होइन, तालिम आज तेस्रो दिनमा मेरो दोस्रो दिनको व्यवस्थापक जिम्मेवारी थियो।
नमस्कार सबैजना।
मैले आफ्नो जिम्मेवारी जसरी भए पनि निर्वाह गरेँ र हिजोको व्यवस्थामा राम्रै आयो, सबै त्यति त्रुटि कमी कमजोरी देखिएन। परीक्षकज्यूहरूमा हाम्रो सहभागीहरूले पनि शान्त रूपमा बसेर कार्यक्रमलाई सम्पन्न गरियो।
कन्फ्युज गरेर कि हामी
हिजोको दिनलाई आजको दिन सुरुवात भएको छ। केही समय अलि लेट भए पनि आजको
हामी कन्फ्युज भएर कि यता कि उता।
निर्धारित समयमै सञ्चालन हुन गएको छ। आजको लागि व्यवस्थापक को बनिदिनुहुन्छ हजुरहरूबाट एउटाले हात उठाएर व्यवस्थापकको जिम्मेवारी ल्याइदिनु पर्यो।
सर, व्यवस्थापक पछाडि पछाडि अहिले
पछाडि व्यवस्थापक भन्नु न,
हजुर,
मूल्याङ्कनलाई बोलाउनु न, हिजोको मूल्याङ्कन गर्ने व्यक्तिलाई।
अहिले प्रतिवेदन आउनु भएको छैन, मूल्याङ्कनलाई चाहिँ
हिजो मूल्याङ्कन गर्नुभएको थियो
ए आजको हिजोको मूल्याङ्कनकर्ता सुरबहादुर विकज्यू आइदिएर आफ्नो मूल्याङ्कन के कसो भयो भन्ने कुरो
उहाँले सुनाउनुहुन्छ,
आजको लागि को बस्नुहुन्छ है, आफूले
आजलाई आफ्नो भनाइ राखिदिनु हुन
त्यो पनि तयारी।
तय गरिराख्नु होला।
अनुरोध गर्छु। आजको लागि मूल्याङ्कनकर्ता र व्यवस्थापकलाई तयार गरिदिन पनि अनुरोध गर्छु।
हस्, सबैलाई नमस्कार, शुभ बिहानी। र आज हिजोका दोस्रा दिनको मूल्याङ्कनको जिम्मा मलाई दिनुभएको थियो सम्पूर्ण टिमहरूले। र आज म यो थोरै अब जस्तो आफ्नो क्षमता त्यो पुग्यो त्यस्तै मैले प्रस्तुत गर्नेछु, थोरै छ। दोस्रा दिनको 3/12/2082 को मेलमिलापकर्ताहरूका लागि मेलमिलाप सम्बन्धी 48 घन्टे आधारभूत तालिमको दोस्रा दिनको सुरुवात बिहान 10 बजे समयमै सुरुवात गऱ्यौँ।
भन सुरनारायणको सभा
र
नाम पठाउँछु कि
पहिलो चरणमा जिम्मेवारी आदान प्रदान गरियो
पुग्ला।
नमस्कार हजुर सबैजना, नमस्कार सर, नमस्कार।
ए हुन्छ।
आदान प्रदान गर्ने काम भयो र राष्ट्रगानबाट हामीले पहिला दिनको पहिला सेक्सनको सुरुवात हामीले गरेका थियौँ।
ऊ नखोल्ने भयो तिनीहरूले, ऊ नगर्ने भयो, त्यो गेट नखोल्ने,
र अत्यन्तै महत्त्वपूर्ण
त्यही त उब्रो भने भनेको कुरो। ल ल।
सायरीको साथमा सुरु भयो। र पहिलो विषय थियो औपचारिक अनौपचारिक संयन्त्रको विषयमा के कस्ता भूमिकाहरू खेल्नुपर्छ भन्ने छलफल गरियो र यसमा दोहोरो छलफल गरियो। मेलमिलापकर्ताका के कस्ता मेलमिलापकर्ता के कस्ता हुनुपर्ने रहेछ भन्ने बारे पनि स्पष्ट पार्नुभयो र अदालती प्रक्रियामा गएपछि त्यहाँ गइपुग्ने र अदालतको बारे छलफलमा जाने क्रममा के कस्ता परिस्थिति, के कस्ता समस्याहरूको सामना गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीहरूले अत्यन्तै छलफल को साथमा सल्लाह विमर्शन गरियौँ र त्यसमा पनि सम्पूर्णलाई एकदमै म्यामले स्पष्ट पारिदिनु भयो। र सेक्सनमा 12:40 हामीले 11:40 हामीले पहिलो सेक्सन उसलाई अन्त्य गरियो र 12:40मा 12:40मा दूसरा सेक्सन 11:40मा दूसरा सेक्सनको सुरुवात अत्यन्तै सेक्सनको सुरुवात अत्यन्तै राम्रो मनोरञ्जनको साथमा सुरु गऱ्यौँ र गीतमा बासु सर र शङ्कर सरको स्वर सहयोगमा अत्यन्तै मधुर आवाजमा गीत गाउनुभयो र त्यसमा सम्पूर्ण सहभागीको सहयोगमा थोरै मनोरञ्जनका कुराहरू मनोरञ्जन गर्दै फेरि दूसरा सेक्सन हामीले 12:40 दूसरा सेक्सन 11:40मा सुरु गरियो र मिनटमा दूसरा सेक्सन अत्यन्तै राम्रो सुरुवात गरियो र यसमा बासु सर सम्पूर्ण टिमलाई मनोरञ्जनको साथमा धन्यवाद दिँदै यो दूसरा सेक्सन हामीले खतम गरियौँ। पहिलो सेक्सन। दूसरा सेक्सन 12 बजेर 11:40 दूसरा सेक्सन सुरु भयो। त्यसमा हामीले दूसरा सेक्सन सुरुवात अत्यन्तै राम्रो मनोरञ्जनको साथमा सुरु गरियो। त्यसमा सम्पूर्ण टिमहरूले अत्यन्तै ध्यानपूर्वक म्याडमले दिएको परीक्षणमा ध्यानपूर्वक सुनेर दुई पक्षमा आदान प्रदान कुराहरू गर्दै छलफलमा हामी बितायौँ र 12:40 दूसरा सेक्सन खतम गरियो। 12:42 चिया ब्रेक गरियो। चिया ब्रेक 10 मिनटपछि गीता म्यामले अलग अलग टिम गठन गर्नुभयो र त्यस टिमले मेलमिलाप कर्ताहरूको के कस्ता कर्ताहरू के कस्तो हुनुपर्छ, के कस्ता व्यवस्थाहरू नियम बनाउनु पर्छ र के कस्ता के के सावधानीहरू अपनाउनु पर्छ भन्ने बारे दोहोरो छलफल गरियो र 2 बजे खाजा ब्रेक भयो।
अस्तिको प्रतिवेदन
करिब 2:23 हलभित्र प्रवेश गरियो।
मुखै भनेको नि।
चियापछि फेरि 12 मिनट नाच गान मनोरञ्जन गरियो र तेस्रो सेक्सन 2:36 गरियो। फेरि गीता म्यामले।
सबैलाई नमस्कार। भोलिको लागि मूल्याङ्कन गरिदिने मैले अब जिम्मेवारी लिएको छु।
जबिन्द्र बहादुर पुल मगर।
कार्यक्रमको सुरुवात गरियो। त्यसपछि सेसन 1मा म्यामले एउटा टुक्का राखेर फाटेको मन सिलाउन कला चाहिन्छ भन्ने टुक्का प्रस्तुत गर्दै विषय प्रवेश गर्नुभयो। त्यसमा सुरुमा विवाद भयो भने सबैभन्दा पहिले कहाँ जान्छौँ र जान्थ्यौँ भन्ने कुरा प्रश्न सहित कार्यक्रम अगाडि बढाउनु भयो।
पहिला पहिला जिम्बाल, कोतवाल, मुखिया कहाँ गएर विवाद समाधान गरिन्थ्यो भन्ने कुरामा चाहिँ छलफल भयो। त्यसपछि विवाद संयन्त्रहरूको रेखाचित्र प्रस्तुत गरियो, जसमा चाहिँ औपचारिक र अनौपचारिक रूपमा विवाद समाधान गरिन्छ भन्ने विषयमा कुरा राखियो, जसमा औपचारिकमा न्यायिक, अर्धन्यायिक र कानुनद्वारा तीन तरिकाले यो विवाद समाधान गरिन्छ।
हजुर। हजुर, दर्शन सर सबै ठिकै छन्। म घर छैन सम्झ। म बडनेडा मिटिङमा छु, भरे गरौँला है। के अरे नानीले गरियो कि मैले गरेँ होइन?
जस्तै न्यायिकमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। त्यसै गरी अर्धन्यायिकमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनि कर कार्यालय र वन कार्यालय।
भरे गरौँला।
त्यसै गरी कानुनद्वारा अख्तियार प्राप्त निकाय गाउँपालिका, नगरपालिका रहेको थियो। अनि अनौपचारिकमा जस्तै विभिन्न समुदायमा विभिन्न किसिमले यो विवाद समाधान गर्ने गरिन्थ्यो। जस्तै प्रजा जातिमा चाहिँ मिजारले अनि थारू समुदायमा बडगर, मगर समुदायमा चाहिँ भेजा, थकाली समुदायमा मुखिया ले यो विवाद समाधान गरिन्थ्यो भन्ने कुरामा छलफल गऱ्यौँ। त्यसपछि नागरिक समाज अनि मेलमिलाप केन्द्रहरूमा पनि विवाद समाधान गरिन्थ्यो भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। त्यसपछि विवाद अदालतसम्म पुर्याउँदा भोग्नु परेका समस्या तथा सहजताबारे छलफल गऱ्यौँ। अनि त्यसपछि औपचारिक न्याय प्रणालीका चुनौतीहरू के के छन् भन्ने कुरामा हामीले छलफल गऱ्यौँ, जसमा सीमित सेवा क्षेत्र, जटिल कानुनी प्रक्रिया र खर्च बढी लाग्ने, गरिबले न्याय पाउन गाह्रो हुने, गरिब
तपाईँ अलिक चेला
जनताको कम पहुँच हुने जस्ता चुनौतीहरू यो औपचारिक न्याय प्रणालीमा रहेका छन् भन्ने कुरामा हामीले जानकारी लियौँ।
नबिर्सिनु भयो भने।
त्यसपछि विवाद समाधानका वैकल्पिक उपायहरूबारे हामीले छलफल गऱ्यौँ, जसमा वार्ता, मैत्री वार्ता अनि मेलमिलाप र मध्यस्थताबारे हामीले छलफल गऱ्यौँ। त्यसपछि मेलमिलापको परिचय, त्यसमा मेलमिलापमा समावेश गर्ने तत्त्वहरूबारे जानकारी लियौँ। अनि मध्यस्थता भनेको विवादको तथ्यमा केन्द्रित अदालती प्रक्रियाको मिश्रित रूप हो भनेर हामीले थाहा पायौँ। त्यसपछि हामीले मेलमिलाप र मध्यस्थता बिचको तुलना बारे जानकारी लियौँ, जसमा मेलमिलापमा चाहिँ दुवै पक्षबीच बुझाइ सहमति हुन्छ अनि मध्यस्थताले चाहिँ दुवै पक्षको कुरा सुनेर निर्णय हुन्छ। अनि मेलमिलापमा चाहिँ दुवै पक्षको जित जितको अवस्था, जित जितको अनुभूति प्राप्त हुन्छ। त्यसै गरी मध्यस्थतामा चाहिँ जित र हारमा यो विवाद टुङ्गिन्छ भन्ने कुरामा हामीले यो तुलना। अनि त्यसपछि मेलमिलापकर्ताको हैसियत सहजकर्ताको रूपमा दुवै पक्षलाई छलफल गराई सहमति हुन्छ, गराउन सकिन्छ भन्नेमा मेलमिलाप। अनि मध्यस्थतामा चाहिँ मध्यस्थताकर्ताको निर्णयकारी भूमिका रहन्छ भन्ने कुरामा तुलना गऱ्यौँ। त्यसपछि मेलमिलापकर्ताले कुनै पनि प्रकारको दबाब दिनु हुँदैन अनि त्यस मध्यस्थताकर्ता चाहिँ तुलनात्मक रूपमा कठोर हुन्छ। यो दुई बिचको तुलना यस्तो रहेको थियो। त्यसपछि सेकेन्ड सेसन अर्को म्यामले स्टार्ट गर्नुभएको थियो। त्यसमा चाहिँ विवादको समाधानका परम्परागत प्रचलन तथा विकासक्रमबारे जानकारी दिनुभएको थियो। त्यसपछि प्रमुख परम्परागत विवाद समाधान म बिदा हुन्छु। हस्, धन्यवाद।
आजको प्रतिवेदन भोलि तयार पार्ने बाचा गर्दै आजको कार्यक्रम
यो टाइम उहाँहरूको जम्मा गोपीलाल
बिदा दिन्छु।
बस्नुहुन्छ क्या?
जिम्मा लिन्छु त्यही हो।
जिम्मा लिन्छु। धन्यवाद।
हस्तान्तरण गरिदिनुहोस्।
मनोरञ्जनकर्ता त हाम्रो मुख्यतः
मेरो कामै छैन।
आज को भनेको
शङ्कर सरले
सहित
ल
तपाईँ हो नि आज त।
सबैजनालाई नमस्कार।
यस्तो मैले हात जोड्छु किनभने
मनोरञ्जनकर्ताको जिम्मेवारी दिनुभएको थियो हिजो। गीत गाउनको लागि शङ्कर सर र बासी दाईले साथ सपोर्ट दिनुभएको थियो र सब म्यामहरूले छम छम नाच्नु भएको थियो। सबैको साथ सपोर्टले गर्दा मनोरञ्जन रमाइलो भयो आजको खोला।
भन्ने
अनि आज एउटा मनोरञ्जन सहित
सही हजुरको सिङ्गल मनोरञ्जन अब
गीत त गाउनै पर्छ।
एउटा
तपाईँ
को आउनुहुन्छ? आउनु आज
आउनु एकजना।
त्यही त म्याम, हजुर
गीत गाउँदै गर्नु,
आफूले गाउनु, उहाँलाई नचाउनु अनि हस्तान्तरण।
बाह्र गएको जस्तो लाग्छ हुन्छ घाँस काट्न जाँदा।
ल सुरु गर्नु त।
आउनु
गाउनुहुन्छ
के म्याडम?
गीत आएर दुईटा समय
कति गाउँदैन गाउँदैन अहिले नयाँ भएको भएर नजाने, पुरानो गाइदियो के रुनी खालको।
पुरानो नै हो सबभन्दा ओल्ड is.
आदि खोला।
नमस्कार, आजको मनोरञ्जनको जिम्मा मैले लिएको छु।
एउटा गाएर जान्छु।
हजुरहरूलाई मनोरञ्जन राम्रोसँग दिने नै छु।
व्यवस्थापकलाई व्यवस्थापकलाई
व्यवस्थापक।
पहिला सचेतकलाई पहिला सचेतकलाई होला नि।
हजुर भइसक्यो, भयो कि व्यवस्थापकमा आज हस्तान्तरण गर्छु। ल म पनि बिदा हुन्छु है।
अलि नजिक।
बिहानी भयो सुनौलो घाम, बिहानी भयो सुनौलो घाम, चरीको चिरबिर मधुरो नाम, चरीको चिरबिर मधुरो नाम, हावा चल्छ शीतल शीतल, हावा चल्छ शीतल शीतल, त्यसैले हाम्रो मन हुन्छ चञ्चल, होइन त? त्यही होला, त्यसैले हाम्रो मन हुन्छ चञ्चल।
फेरि सुरुबाट भन्नुहोस् त।
बिहानी भयो सुनौलो घाम, बिहानी भयो सुनौलो घाम, चरीको चिरबिर मधुरो नाम, बिहानी भयो सुनौलो घाम, चरीको चिरबिर मधुरो नाम, हावा चल्छ शीतल शीतल, हावा चल्छ शीतल शीतल, त्यसैले हाम्रो मन हुन्छ चञ्चल। हुन्छ, हस्, धन्यवाद। यति भन्दै अब हाम्रो विषयतिर अगाडि बढ्छौँ। हामीले हिजो गरेका जति पनि, हिजो अस्ति गरेका छलफल गरेका जति पनि विषयवस्तुहरू थिए त्यसमा यहाँहरूले प्रतिवेदन मार्फत पनि स्पष्ट पारिसक्नु भएको छ र त्यस्तै गरी हाम्रो मूल्याङ्कनकर्ताज्यूले पनि एकदम सबै नछुटाइकन के गर्नुभएको छ त, विषयवस्तु अन्तर्गत रहेर मूल्याङ्कन गर्नुभएको छ होइन। हामीले जति पनि विवाद भनेको के हो, अनि औपचारिक संयन्त्र के हो, अनौपचारिक संयन्त्र के हो, मेलमिलापकर्ता भनेको के हो, मध्यस्थकर्ता भनेको के हो होइन, त्यस्तै गरी अरू के के थिए यी, अनि अन्तर्राष्ट्रिय अभ्यासहरू के कसरी भइरहेको थियो मेलमिलापको सन्दर्भमा, अनि मेलमिलापको विकासक्रम कसरी हुँदै आइरहेको छ होइन, त्यस्तै गरी मेलमिलाप पद्धतिको विकासक्रम समय ठाउँ परिवेश अनुसार कसरी फरक फरक हुने रहेछ भन्ने बारे हामीले हिजो छलफल गरेका थियौँ भने त्यस्तै गरी मेलमिलापकर्ता हुनुपर्ने गुण होइन, दायित्व, भूमिका के कस्तो हुन्छ भन्ने बारे पनि हामीले व्यापक रूपमा छलफल गरेका थियौँ। यहाँहरू एकदम सक्रियताका साथ सहभागी हुनुभएको थियो र साथसाथै हामीले एउटा सञ्चार सिप कसरी मेलमिलापकर्तामा प्रवाह गर्ने र मेलमिलापकर्ताले साँच्चै नै एउटा प्रभावी सञ्चारकर्मी बन्नको लागि कस्तो चाहिँ